ल गाइज होइन, अहिले चाहिँ अब जाम खुल्दैछ ग्वार्खुको होइन। पुल चाहिँ बबाल बनाउँदैछ कि यहाँ, ल हेर्न सक्नुहुन्छ होइन। कलङ्की टाइपकै जस्तै बनाउँदैछ नि यहाँ पुल चाहिँ होइन। अब ग्वार्खु चोक हो गाइज है यो चाहिँ। यो चाहिँ इलेक्ट्रिक गाडी त्रिशुलीतिर सिन्धुलीतिर गएर आयो होला होइन यो गाडी चाहिँ। तर यो गाडी चाहिँ मलाई ठिकै लाग्यो यार, तेल हाल्नु नपर्ने होइन, टक्क चार्ज गऱ्यो, मोबाइल सिस्टम जस्तै चार्जको पनि होइन, बबाल लाग्यो आनन्दले, साउन्ड पनि नआउने है, चलाउन नै सजिलो। यहाँ चाहिँ फेरि मामाहरूले माटो मोबाइल देख्यो भने ल्याइ हानिदिन्छ फेरि मोबाइल किन मोबाइलमा कुरा गरिस् भनेर गाइज होइन। लुकाएर भए पनि खिच्दैछु है। एउटा मोबाइल राख्ने स्ट्यान्ड चाहिँ किन्ने भने गाइज यार फुर्सद छैन। ल है गाइज पुल चाहिँ यही हो है गाइज ग्वार्खुको, ल हेर्नु है। मामा छ है गाइज, यहाँ चाहिँ अलिकति मोबाइल लुकाउनु पर्ने अवस्था है, सिठी हान्दैछन् मामाहरूले, के गर्नु गाह्रो छ हौ। ट्राफिकलाई नि गाह्रो छ, हामीलाई नि गाह्रो छ। अरू भन्दा नि गाइज होइन, अहिले त काठमाडौँमा लोकल बसले लास्ट जाम गरिदिन्छ कि, अब जहाँ पायो त्यही रोकिदिन्छ होइन। यस्तो साँघुरो बाटो छ, ल यहाँ रोकेर बसिरहेको छ क्या, ट्राफिकले सिठी फुकिरहेछ होइन, यहाँ रोकेर बसिरहेछ। के गर्नु अब, नरोके नि फेरि अब कुदाइराखेर पनि अब पैसा कमाउनु गाह्रो छ, बसवालालाई पनि गाह्रो छ, सबलाई गाह्रो छ यार गाइज यार। अब साउलाई 4-5 हजार बुझाउनु पर्छ, 4,000 5,000को तेल हाल्नुपर्छ, त्यहाँबाट बचेको अनि बल्ल आफूलाई हुन्छ पैसा यार। अब राम्रो मान्छे पाए त 3,000 3,500 उठ्छ टिपमा, अब मान्छे पाएन भने 1,000 1,500 कमाउन नि गाह्रो हुन्छ एक राउन्ड हान्दाखेरि, गाह्रो छ हौ गाइज, गाह्रो छ। त्यही भएर नि अनि मलाई लोकल बस चाहिँ चलाउनु मन लागेन क्या गाइज, अनि त्यही भएर छोडिदिएको मैले चाहिँ होइन। ल गाइज गोर्खु कटियो, अब चाहिँ सातो बाटो आउन लाग्यो होइन। सातो बाटोमा नि आज चाहिँ जाम छ, अफिस टाइम लागिरहेछ है, चोकै धेरै छ गाइज होइन। अब के गर्नु, इन्डियातिर विदेशतिर जस्तो अब रोड भए पो अलि हुन्छ होइन। अब यहाँ अब ठाउँ ठाउँमा चोक छ, गाडीहरू जताबाट पनि छिराइदिन्छ गाइज होइन। ठुलो गाडीलाई चाहिँ लास्टै गाह्रो छ क्या राजधानीमा गाडी चलाउन। अब बाइक स्कुटीहरू उल्टो आएर ठोकियो भने चुप्पा लाएर हिँड्न पर्ने हुन्छ गाइज। अब के गर्नु, न्यु खोजिहाल्छ, गाह्रो छ गाइज, गाह्रो छ हौ। ल गाइज सातो बाटोको जाम हो है यो चाहिँ। अब 2-4 महिनापछि गाइज म नि ट्रक चलाउन आउँछु, ट्रक चलाएर भिडियो भ्लगहरू बनाउँछु है। अब ज्यान छ 60-65 किलोको ज्यान छ गाइज होइन। अब 100 किलो भारी बिहानै बिहान खाली पेटमा बोक्दा त यार ठहरै मरिँदो रहेछ गाइज यार। तपाईँहरूलाई के कस्तो लाग्छ गाइज होइन? अब भर्खर भर्खर सुरु सुरु हो होइन, अब हौसला दिनु होला तपाईँहरूले, लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज है। गाह्रो नमानिकन होइन, अब फ्री हुनुहुन्छ भने भिडियो हेरिदिनु होला, नभए भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु है गाइज। अगाडि बढ्ने चाहिँ यसो हौसला चाहिँ दिनुपर्छ है गाइज होइन। मागेर खानुभन्दा त गाइज होइन, बरु बाटोमा पानी सानी बेच्ने होइन, पानी सानी अब के हुन्छ होइन, मास्कहरू बेच्ने, धुलो उड्छ होइन, मास्क पानीहरू बेच्ने होइन, मागेर त किन खानु होइन। ल यो कारवालाले अब यस्तो गरिदिन्छ है, सम्म बाटोमा पनि उठाउनु जान्दैनन्, अब उल्टो ब्याक गरेर ठोकिदियो भने नि आँखा देखेर हेरेर चलाउनु जान्दैनस् भनेर उल्टो गाली गरिदिन्छ होइन। अनि ट्राफिकले नि अनि उल्टो फेरि अब यस्तै भारी बोक्ने गाडीहरू ठुलो गाडीहरूलाई मात्रै दोष दिन्छ होइन। अब जाम रोकिसक्यो गाइज, जाम कटाउन गाह्रो छ गाइज गाडीमा होइन, गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ, तनाव छ हौ गाइज, तनाव छ। यो चाहिँ सातो बाटो, यताबाट चाहिँ गोदावरी जान्छ, यताबाट चाहिँ गोदावरी जाने बाटो हो होइन। अनि हामी चाहिँ सिधा गइन्छ, यताबाट चाहिँ उता उसतिर लगनखेलतिर जान्छ यो बाटो चाहिँ, यताबाट चाहिँ होइन। लेफ्ट गए गोदावरी, राइट गए लगनखेलतिर, लगनखेल जाउलाखेल भन्दै जान्छ यो बाटो चाहिँ भित्रभित्र होइन। म चाहिँ अब सिधा जानेछु गाइज है।